ओम नमो भगवते वासुदेवाय। आदरणीय श्रोता, शास्त्रहरूमा भनिएको छ एकादशी समान अर्को कुनै व्रत छैन र भगवान विष्णु समान अर्को कुनै आश्रय छैन। तर प्रश्न उठ्छ, सबै एकादशी मध्ये निर्जला एकादशीलाई किन विशेष मानिन्छ त? यसको उत्तर स्वयं भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई दिनुभएको थियो। एक दिन धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई विनम्रतापूर्वक सोधे, हे जनार्दन, वर्षभरिमा आउने सबै एकादशीहरूको महत्त्व के हो र कुन एकादशी सबैभन्दा श्रेष्ठ मानिन्छ? भगवान श्रीकृष्ण मुस्कुराउनुभयो। उहाँको मुस्कानमा करुणा थियो, ज्ञान थियो र मानव जीवनको गहिरो सत्य लुकेको थियो। उहाँले भन्नुभयो, हे धर्मराज, तिमीलाई एउटा कथा सुनाउँछु। एकादशी व्रत सबै व्रतहरूमध्ये अत्यन्तै पवित्र र पुण्यदायी मानिन्छ। यसको महिमा अपरमपार छ। विशेष गरी ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशी सबै एकादशीहरूमध्ये विशेष फलदायी मानिन्छ। यसको महात्म्य मैले महर्षि व्यासबाट सुनेको छु। भगवानले त्यसपछि भीमसेनको कथा सुनाउनुभयो। पाण्डवहरूमध्ये भीमसेन अत्यन्त बलवान थिए, तर उनको भोक पनि असाधारण थियो। प्रत्येक दिन धेरै परिणाममा भोजन नगरी उनी बस्न सक्दैनथे। माता कुन्ती, द्रौपदी, युधिष्ठिर, अर्जुन, नकुल र सहदेव सबैले नियमित रूपमा एकादशीको व्रत गर्थे, तर भीमसेनका लागि दिनभर उपवास बस्नु अत्यन्त कठिन थियो। एक दिन भीमसेन महर्षि व्यासको समीप गएर विनम्रतापूर्वक भने, हे पितामह, म सबै धार्मिक कर्म गर्न सक्छु, दान गर्न सक्छु, पूजा गर्न सक्छु, तर भोक सहन सक्दिनँ। एकादशीमा उपवास बस्न मलाई अत्यन्त कठिन हुन्छ। कृपया मलाई यस्तो उपाय बताइदिनुहोस् जसबाट सबै एकादशीको पुण्य प्राप्त होस्। महर्षि व्यासले केही समय आफ्नो आँखा बन्द गर्नुभयो। मानौ उहाँ केवल भीमको प्रश्नको उत्तर दिन खोजिरहनु भएको थिएन, सम्पूर्ण मानव जातिलाई नै मार्ग देखाइरहन प्रयत्न गरिरहनु भएको थियो। उहाँले भन्नुभयो, हे भीम, यदि तिमी वर्षभरिका सबै एकादशी गर्न सक्दैनौ भने ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीका दिन अन्न र जल दुवै त्याग गरेर भगवान श्री विष्णुको स्मरण गर्दै व्रत बस। यही निर्जला एकादशी हो। यस दिन श्रद्धापूर्वक निराहार र निर्जल रही भगवान विष्णुको पूजा गरेमा वर्षभरिका 24वटै एकादशीको पुण्य प्राप्त हुन्छ। यो कथा केवल व्रतको होइन, आत्मविजयको कथा हो। पाण्डवहरूमध्ये भीमसेन सबैभन्दा बलिया थिए। उनी सिंह जस्तै पराक्रमी थिए। तर एउटा कुरा थियो जसले उनलाई बारम्बार चुनौती दिन्थ्यो। त्यो थियो उनको असाधारण भोक। जहाँ युधिष्ठिर, अर्जुन, नकुल र सहदेव सजिलै एकादशी व्रत बस्न सक्थे, त्यहाँ भीमसेनका लागि एक दिन भोजन नखाई बस्नु पनि अत्यन्त कठिन थियो। भीमले गुरुको वचनलाई आफ्नो जीवनको संकल्प बनाए। ज्येष्ठ महिनाको चर्को घाम थियो। सूर्य आकाशमा प्रचण्ड रूपमा चम्किरहेको थियो। निर्जला एकादशी आयो। भीमले बिहानै स्नान गरे, भगवान श्री विष्णुको पूजा गरे र अन्न एवं जल दुवै त्याग गरेर व्रत आरम्भ गरे। घण्टा बित्दै गए। भोक लाग्यो, तिर्खा लाग्यो, शरीर कमजोर हुन थाल्यो। तर उनले बारम्बार भगवानको नाम स्मरण गरे, ओम नमो भगवते वासुदेवाय। उनको शरीर थाक्दै थियो, तर आत्मबल बढ्दै थियो। यहाँबाट सुरु हुन्छ अध्यात्म विज्ञान। आदरणीय श्रोता, अब कथा बाहिरबाट भित्र प्रवेश गर्छ। भीम केवल एक पात्र होइनन्। भीम हाम्रो मनभित्र बस्ने तीव्र इच्छाहरूका प्रतीक हुन्। हामी सबैभित्र कुनै न कुनै प्रकारको भोक छ। कसैलाई धनको भोक, कसैलाई प्रतिष्ठाको भोक, कसैलाई प्रशंसाको भोक, कसैलाई अधिकारको भोक, कसैलाई क्रोध र अहंकारको भोक, शरीरको भोक त केही समयपछि शान्त हुन्छ, तर मनको भोक प्राय कहिले समाप्त हुँदैन। निर्जला एकादशीले यही मनलाई नियन्त्रण गर्न सिकाउँदछ। वास्तविक कुरुक्षेत्र कहाँ छ त? हामी सबैले महाभारतको युद्धको कथा सुनेका छौँ, तर एउटा प्रश्न छ, के कुरुक्षेत्र केवल महाभारतको मैदानमा थियो? होइन, कुरुक्षेत्र आज पनि छ, तर त्यो बाहिर होइन, हाम्रो आफ्नै मनभित्र छ। हरेक दिन युद्ध चलिरहेको हुन्छ। एकातिर लोभ, अर्कोतिर सन्तोष, एकातिर क्रोध, अर्कोतिर क्षमा, एकातिर अहंकार, अर्कोतिर विनम्रता, एकातिर मोह, अर्कोतिर ज्ञान। निर्जला एकादशी यही भित्री युद्धमा विजय प्राप्त गर्ने दिन हो। आदरणीय श्रोता, धेरै मानिसको सोचाइ हुन्छ, निर्जला एकादशी भनेको पानी नपी बस्नु मात्र हो त? तर यसको गहिरो अर्थ छ। निर्जला भनेको केवल पानी त्याग्नु होइन, मनका अनावश्यक तृष्णाहरू त्याग्नु हो, किनकि संसारका अधिकांश दुःख तृष्णाबाट जन्मिन्छन्। जति पायो अझ चाहिने, जति प्राप्त भयो उति अझ अपूर्ण महसुस हुने। यही अन्तहीन चाहनाले मानिसलाई अशान्त बनाउँछ। तब निर्जला एकादशीले भन्छ, एक दिनका लागि भए पनि आफूलाई रोक, आफ्नो मनलाई हेर्न सिक, आफ्ना इच्छाहरूको मालिक बन्न सिक। आदरणीय श्रोता, भीमले सम्पूर्ण दिन व्रत पूरा गरे। द्वादशीका दिन विधिपूर्वक पारण गरे। उनको श्रद्धा, संकल्प र भक्ति देखेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। देवताहरूले पुष्प वृष्टि गरे, आकाश गुन्जियो र त्यस दिनदेखि यो व्रत भीमसेनी एकादशीको नामले पनि प्रसिद्ध भयो। आदरणीय श्रोता, आज हाम्रो समस्या भोक होइन, आज हाम्रो समस्या तनाव हो, चिन्ता हो, असन्तुष्टि हो, तुलना गर्ने बानी हो, सामाजिक सञ्जालको लत हो, क्रोध र अहंकार हो। त्यसैले आज निर्जला एकादशीको पालन केवल भोजन र पानी त्यागेर मात्र पूरा हुँदैन। एक दिनका लागि भए पनि कसैको निन्दा नगरौँ, कसैलाई दुःख नदिउँ, क्रोधलाई नियन्त्रण गरौँ। हातमा रहेको मोबाइल भन्दा केही समय भगवानलाई दियौँ, आफ्नो मनसँग केही क्षण बिताउँ। यही निर्जला एकादशीको सच्चा साधना हो। जब भीमले पानी त्यागे, उनले केवल शरीरलाई होइन, आफ्नो इच्छालाई चुनौती दिएका थिए। जब हामी लोभ त्याग्छौँ, क्रोध त्याग्छौँ, अहंकार त्याग्छौँ, तब हामी पनि आफ्ना भित्री शत्रुमाथि विजय प्राप्त गर्न थाल्छौँ। त्यसैले निर्जला एकादशीले हामीलाई सिकाउँछ, आत्मविजय भन्दा ठूलो विजय संसारमा कुनै छैन। भगवान विष्णुको कृपाले हाम्रो जीवनमा शान्ति, सन्तोष, भक्ति र सद्बुद्धिको प्रकाश फैलियोस्। आदरणीय श्रोता, हामी सबैको कल्याण होस्। ओम नमो भगवते वासुदेवाय। हरिबोल हरिबोल। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? हामी यहाँको सुझाव सल्लाहको सधैँ आशा राख्दछौँ। हाम्रो कमेन्ट सेक्सनमा यहाँले सुझाव सल्लाह दिनुभएमा हामी यहाँप्रति हार्दिक आभार रहनेछौँ। त्यस्तै यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र हाम्रो यो प्रस्तुति मन परेमा लाइक सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार रहनेछौँ। रेडियो अध्यात्म ज्योतिको यो प्रस्तुतिलाई सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।